जुन खालको चाहिँ चुनौती दिनुभयो नि प्रधानमन्त्रीज्यूले राजालाई, अब त्यो चुनौतीको सामना हुन्छ।
चुनौतीको सामना जनताले देखाउँछन्। आन्दोलनले नै राजतन्त्र राख्छ, एक राख्छ, दुई राख्छ, तीन राख्छ। पत्रकार भाइ, राखेन भएन भने गोली ठोक्नु टुनी खेलमा लगेर। ल यति राजतन्त्रको गीत त म गीतै बनाउँदैछु अब, बुझ्यौ?
राजतन्त्र चाहिँ निरङ्कुश भएकै कारण चाहिँ यो खालको थिचोमिचो भएको कारण चाहिँ यो खालको चाहिँ गणतन्त्र आएको हो, नत्र कतै कहीँ थिचोमिचो नभएको भए चाहिँ यस्तो हुँदैन थियो।
लोट्न नपाएर आएको ए भाइ, लोट्न नपाएर आएको। एउटा गुलियो चिनीमा नि भाइ झिँगा कति लाग्छन् नि, खान नपाउँदाखेरि त उग्रै भएर जुदाजुद पनि गरेको देखिया छ। आज हो त्यही हो मैले देखेको चाहिँ। त्यसैले माकुराको जालो पनि हदैसम्म भयो भने फाल्नुपर्ने अवस्था आउँछ। अब यो फाल्नुपर्ने स्थिति भयो। हिमानी शाह यहीँ जन्मिनु भएको हो, यहीँ पढ्नु भएको हो, नागरिक यहीँको हो।
होइन, पढ्न त पढ्नु भएको, तर उहाँ चाहिँ इन्डियाबाट चाहिँ आउनु भएको हो।
नै नो नो नो, मर्ने बेलामा त्यो चल्ला चल्लीहरू देखिन्छ क्या, कहिलेकाहीँ चराचुरुङ्गीहरू ए फट्याङ गर्छ, को त्यो खुट्टा यता तान्छ उता तान्छ, प्वाख झार्छ। यो स्थिति यही नै भइसकेको अवस्था छ। आइसकेको बेला अब।
माताजी तपाईँलाई स्वागत छ।
धन्यवाद भाइ, सम्पूर्ण मिडियालाई हेरेर बस्नुभएको र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि मेरो छैठ पर्वको पनि धेरै धेरै शुभकामना छ। स्पेसल तराईमा भनिन्थ्यो, अहिले पहाडी क्षेत्र लगायत काठमाडौँका ठाउँमा पनि छठ पर्वको चाहिँ विशेष एउटा चाहिँ कार्यक्रम रहेको देखियो र खुसी लागेको छ। तराई जानु नपर्ने छठ पर्व मनाउनको लागि यसलाई पनि एउटा महान पर्वकै रूपमा लिइन्छ। यसको चाहिँ एकदम सुख शान्ति समृद्धिको कामना गर्दछु सम्पूर्ण नेपाली नागरिक, दाजुभाइ दिदीबहिनी, बुवा आमा सम्पूर्ण उहाँहरूमा।
राज संस्था 2 महिनाभित्र नै आउन सक्ने सङ्केत भनेर केहीजनाले भनिरहँदा चाहिँ पछिल्लो अवस्थामा राजालाई चाहिँ अब मैदानमा चाहिँ सक्नुहुन्छ भने मैदानमा उत्रिनुहोस्, चुनावमा आउनुहोस्, होइन भने चाहिँ त दयामाया गरेर चाहिँ यो गणतन्त्रमाथि चाहिँ हिलो छाप्ने काम नगर्नुहोस् भनेर चाहिँ अहिलेको तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजीले भन्नुभएको छ। के भन्नुहुन्छ तपाईँ?
शेरबहादुर देउबा कहाँबाट आउनुभएको? नेपालमै जन्मिनु भएको रहेछ उहाँ। उहाँलाई नमन होइन होइन, मैले भन्न खोजेको राजा राणाहरूले आर्जेको देशमा धुली मैदान गर्ने उहाँलाई राजाले नै बनाएको थियो नि त कुनै बेला त प्रधानमन्त्री।
शेरबहादुर देउवा नेपालमा जन्मिनु भएको होइन माताजी?
उहाँले पनि नसकेर चाहिँ राजा ल्याउनु भएको थियो। आज गणतन्त्र उहाँले ल्याउने अनि राजालाई आरोप लाउने?
त्यसो भने राजा चाहिँ मैदानमा उत्रिन चाहिँ अहिले तयार छैन माताजी।
सोझा राजा, इमान्दार राजा, अनुशासित राजा।
तपाईँले आज क्लियर पारिदिनु त, तपाईँ राजा ज्ञानेन्द्रलाई पनि भेटेर आइसक्नु भएको छ, यहाँ मैदानमा उत्रिने तयारीमा हुनुहुन्छ ज्ञानेन्द्र शाह?
हजुर होइन, म भेट्ने कुरो एकातिर राखौँ पत्रकार भाइ। सोझा राजा, इमान्दार राजा, अनेस्ट राजा र देशका सबैका साझा राजासँग कुस्ती खेल्न खोज्ने यो गणतन्त्रका झोला बोकी हिँड्नेहरूलाई मेरो कडा जवाब के छ भने जनता अब उठ्छन्। अब अहिले यो छठ पर्व दसैँ तिहारले गर्दा, छठ पर्वले गर्दा हो, अब कुर्लिएरै आन्दोलन गर्दैछन् जनताहरूले र सडक तताउने छन् भन्ने कुरा 2078 सालले जनाउँछ। पहिले भविष्यवाणी गरेको छु र
राज संस्थावादी चाहिँ विभिन्न चाहिँ सङ्घ सङ्गठनले अब यो छठ पर्व सकिएपछि चाहिँ सडकमा चाहिँ दह्रो रूपमा चाहिँ आन्दोलन गर्ने हो।
त्यो गर्ने हो भनेर त गरि नै राखेका छन् सानातिना आन्दोलन त, तर गडगडाएरै राज संस्थाभन्दा बाहेकका व्यक्तित्वहरूले पनि यो गणतन्त्रको विरुद्धमा आन्दोलन गर्ने भन्ने कुरा कन्फर्म छ। यो हेक राख्नुपर्छ प्रधानमन्त्रीज्यूले। अर्को कुरा प्रधानमन्त्रीज्यूलाई थाहा नै रहेछ, राजनीति गरेको कति वर्ष भयो उहाँले। उहाँ हल्लाको पछि अर्काको कुरो सुनेर पख्नै पत्रकारजी, अर्काको कुरा सुनेर अर्काको लेखेको हेरेर हामी जनताले कुरा पनि बुझ्न नपाउनु। उहाँले भन्नुभयो राजाले राजनीति गर्न चुनाव जितेर आउनुपर्छ। राजाले राजनीति गर्दै गर्ने बक्सिन्न, राजालाई राजनीतिको कुनै राजाले राजनीति गर्ने भन्ने काहीँ शास्त्रमै छैन।
राजनीति भनेको नै राजतन्त्रबाट नै आएको भनेर भनिन्छ नि।
होइन, राजतन्त्र र राजनीति त फरक पर्यो नि पत्रकार भाइ। बाउ र बुवा चाहिँ घर बनाउने अनि छोराले रडाको मचाउने भन्ने तरिकाले त हिँडेर भएन पत्रकार भाइ। बुवा चाहिँ एक किसिमको एउटा चाहिँ गार्जेन हो, गार्जेनको ठाउँमा पो गार्जेन इम्पोर्टेन्स भनेको गार्जेन हो, राजा इम्पोर्टेन्स हो। अनि राजाले राजनीति गर्दैनन्, राजाबाट राजनीति हुँदैन। आजसम्म राजाले कहाँ राजनीति गरिबक्सिनु भएको थियो, यो कुरा पनि बुझ्न जरुरी छ।
राजतन्त्र त इम्पोर्टेन्ट हो, गणतन्त्र चाहिँ इम्पोर्टेन्ट होइन भन्ने तपाईँको आशय हो।
होइन, गणतन्त्र हो इम्पोर्टेन्स होइन। गणतन्त्र छाडातन्त्र भयो, जनता छाडा बने, जनता विकृति विसङ्गतिमा लागे पत्रकार भाइ, अनुशासन भएन। राजा हुँदा अर्कै संस्कार थियो, सिस्टम थियो, विधि थियो, नियम थियो, नीति थियो। यी नीति नियमहरूसँगै हामी पनि रुझेका थियौँ, भिजेका थियौँ। हामी जान्न हिँड्न जहाँसुकै ऊ बेला एक्सिडेन्ट हुँदैन थियो धेरै, ऊ बेला बलात्कार हुँदैन थियो, दिन दिहाडे मान्छेको आज मृत्युको ठेगान थाहा हुँदैन मान्छेको मर्ने, सबैले हेराएर भविष्यवाणी हेराएर हिँड्ने कुरो पनि त भएन पत्रकार भाइ। बाटोघाटोको कुरो हेर्नु, राजा 240 वर्ष राजाले शासन गरेको बेला के के विकास भएका थिए? हस्पिटलहरू, बाटाहरू, स्कुलहरू, कलेजदेखि लिएर यी सारा संसार सबै कल कारखानाहरू, उद्योग धन्दाहरू, यो सबै कुरा नगरौँ। मन्दिरहरू, मठ मन्दिरहरू, हाम्रो देश एउटा मन्दिरै मन्दिरको देश, एउटा पहाडै पर्वत हिमाल र 6,500-7 हजार नदीनाला भएको देश। अनि अहिले यसमा साँच्चै भने 6-7 हजार मन्दिर छन्, चर्च भन्ने हो भने 27-28 हजार छन् भनेको म सुन्दैछु। भनेपछि गणतन्त्रले यो चर्चभित्र आयो। ओरिजिनल क्रिस्चियनले हाम्रो हातबाट टिका लगाउँछन्, ओरिजिनल क्रिस्चियनले चाहिँ हामीलाई विश्वास गर्छन्। डुप्लिकेट हाम्रा नेपाली हिन्दूबाट जन्मिएर विदेशीएका, विदेशी पलायन भएका डलरसँग बिकेकाले चाहिँ या ऊ भन्छन्। हामीले माताजी भन्दा के हो माता भनेको भन्यो हिजो एउटाले मलाई भगवान्को फोटो राख्दा उसलाई डाहा हुने, मेरो अधिकार हो नि भाइ, यो हिन्दूको देश हो नि, कसैको बाबुआमाको होइन नि, अहिलेका प्रधानमन्त्रीको बुवाले आर्जेको देश हो यो। पत्रकार भाइ आज हदैसम्मको सीमा नागेर बोल्नुभयो उहाँले नि। पत्रकार भाइ जे जस्तो होस् जनता उर्लिन्छन् कुर्लिन्छन्, जुट्नुपर्छ, अब उठ्नुपर्छ। अहिले म सुन्दैछु पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको 7 लाखभन्दा बढी सदस्यता छन् अरे, घरै पछि 1-100 सदस्यताले 1-100 उठाउँ। अब काहीँ नभएको हाँडी गाउँको जात्रा एकातिर खान नपाएर अर्कोतिर उठाउने मेलो धन्दा भइसक्यो। हुन त उहाँहरूको आफ्नो चेलाचेलीले दिएलान्, 100को ठाउँमा 1000 पनि दिएलान्, त्यो त उहाँहरूलाई बधाई म दिन चाहन्छु। तर यो हदैसम्मको भएन नि भाइ। यो नाङ्गै खुट्टा नाङ्गो जिउ लिएर सहर पसेकाहरू आज चाहिँ सुनको घरमा बसेका छन्, महलमा बसेका छन्, उनीहरूलाई चाहिँ केही पनि नहुने। अब आज मात्रै एउटा सुन्दैछु पूर्व प्रधानमन्त्रीले राजीनामा सजिलै दिनुहुन्न भनेको थिएँ भविष्यवाणीमा, आज मात्रै हेर्दैछु दिने नीतिमा पुग्नुभयो भनेर चाहिँ भित्र ओपन गरेर हेरेँ के के रहेछ भने हो प्रधान न्यायाधीशको कुरो।
प्रधान न्यायाधीशज्यूले भन्नुभयो।
हजुर, प्रधान अरू न्यायाधीशहरूले पनि राजीनामा दिन पर्यो। अनि जति पनि नेता अथवा के के भन्नुभएको छ प्रधान न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरूको सम्पत्ति छानबिन हुनुपर्छ भन्नुभयो। कस्तो राम्रो कुरो राख्नुभयो उहाँले। भनेपछि राम्रो राष्ट्रवादी त प्रधान न्यायाधीश हुनुहुँदो रहेछ। अब यहाँका अहिले कोही मान्छे हाम्रा सेनाका प्रमुख पनि यहाँ सेनाको प्रमुख भइसकेपछि उताको पनि प्रमुख यता आउने, यताको पनि उता जाने सिस्टमै छ रहेछ नि त, परापूर्व पहिले कालदेखि नै छ नि त। अब यहाँ जाँदा राजा नै ल्याउन या सेना शासनै ल्याउन गइहाल्नु भएको त होइन उहाँ, होइन। उहाँलाई पनि बधाई दिन चाहन्छु, उहाँ भेटघाटले उहाँले पनि धेरै ठुलो सम्मान पाउनुभएको छ, त्यहाँ समाचार हेर्दैछु म। अब अहिले यहाँका प्रधानमन्त्री युकेको अथवा अमेरिकाको अथवा कुनै पनि युरोपको नेता प्रधानमन्त्रीहरू भेटेर, इन्डियाको प्रधानमन्त्री भेटेर आए भन्दैमा एयरपोर्टमै उहाँले बोल्नुभयो एमसिसी पास हुन्छ, जनता मरेका छैनन्, 3 करोड नेपाली जिउँदै छन्। पटक पटकका सेकेन्ड सेकेन्डका समाचार हेरेर उनीहरू मनन चिन्तन गरिरहेछन्। अब उहाँहरूले नि भाइ गणतन्त्र राजाले ल्याएको भन्नुभयो, उहाँको मुखभरिको जवाब छ, म I contact गरेर उहाँसँग कुराकानी गर्न चाहन्छु।
ल भन्नुहोस् त।
र अर्को कुरा के छ भने त्यो अहिले किन यहाँ भन्नु मैले, अर्को कुरा उहाँले के भन्नुभयो भने आफू काम गर्न नसक्ने, त्यो नि बाबु त्यो त्यस्तै त्यस्तै मान्छेहरू देख्नु भएको छ नि, काम गर्न नि नसक्ने अर्कोलाई गाली नै गरिराख्ने, भनेपछि आफू चाहिँ काम गर्न नसक्ने।
तर उहाँलाई त चाहिँ जोइ बाइडेनले चाहिँ टोपी लगाएर नै उहाँलाई चिन्नुभयो भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो नि केही समय अगाडि।
के भन्नुभयो?
उहाँलाई चाहिँ अमेरिका जाँदाखेरि टोपी लगाएको हिसाबले नै मलाई चिनियो म।
अमेरिका होइन युके जाँदा उहाँलाई त्यो गफ हुन सक्छ नि, के थाहा उहाँलाई नेपाली टोपीको महत्त्व कसले झल्काइदिएको त? हाम्रो हिन्दू परम्परा संस्कारले होइन, शेरबहादुर देउवाले त होइन। उहाँको त म बोली बुझ्दिनँ। पहिलाको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको जस्तो स्पष्ट वक्ता त हुनुहुन्न, अरू नेताले क्लियर बोल्नुहुन्छ। अनि उहाँले बोलेको कुरो पनि सुन्नु पर्यो नि त। हामी धामी, माता, जोगी अथवा कुनै पनि चटपटे बेच्ने, सागसब्जी बेच्ने, मासु बेच्ने, होटल गर्ने, कुनै पनि व्यवसाय गर्नेहरूमाथि पनि त्यस किसिमको हस्तक्षेप गरेका छन्, तिनीमाथि कारबाही हुँदैन पत्रकार भाइ, अनुशासन छैन, नियम छैन। अनि उहाँले मियो बिनाको दाइँ भएर राजाले चाहिँ नकुर्ले हुन्छ गणतन्त्रमा, अब उहाँहरूले नकुर्ले हुन्छ, धेरै समय छैन, अब यो अन्त्य हो। मर्ने बेलामा नि बाबु बुढो गाईले पनि भिर खोज्छ, मर्ने बेलाका बुढाबुढीले पनि न्यु खोज्छन्, त्यही भएको हो यो पनि।
त्यसो भने प्रधानमन्त्री शेरबहादुर देउवाले दिनुभएको चुनौती चाहिँ ज्ञानेन्द्र शाहले चाहिँ त्यो चुनौतीको सामना गर्न सक्छ त अबको समयमा?
हजुर होइन, राजा
अब केही समयमा नै अब स्थानीय चुनाव पनि हुँदैछ, के सामना मैदानमा जाने सम्भावना हो यो?
चुनाव हुने गाह्रो, चुनाव हुने गाह्रो छ, लफडा विवाद आइलाग्छन्, यहाँ जनमत सङ्ग्रह टाइपको हुलदुङ्गा मचिन्छ। हेर्नु पत्रकार भाइ, सजिलो छैन यिनीहरूको, फेरि पेट भरौँला, फेरि भुँडी भरौँला, फेरि संसार जाउँला, कर ट्याक्स बढाउँला भन्ने यिनीहरूको आँट होला। अब यिनीहरू पूर्व प्रधानमन्त्रीदेखि लिएर पूर्व मन्त्रीहरू, सांसद, यी जति पनि को सम्पत्तिको छानबिन हुन्छ जनताले गर्छन्। अब युवाले अगाडि बढाउँछन्।
तपाईँले सिधा रूपमा भनिदिनुहोस् त, प्रधानमन्त्री शेरबहादुर देउवाले दिएको चुनौती चाहिँ, दिनुभएको चुनौती चाहिँ राजा ज्ञानेन्द्रले चाहिँ त्यसको चुनौतीको सामना गर्छ अबको दिनमा मैदानमा उत्रिन्छ?
होइन, राजाले कहिले, राजाले आफ्नो दाई, आफ्नो भाउजू, आफ्नो भाइ, आफ्ना दिदी, आफन्तहरू गुमाउँदा, आफ्ना फुपू लगायत आफ्ना चाहिँ आफन्त 10-11 जना गुमाउँदाको त्यो चिन्ता, छोरा बिरामीको यो चिन्ता होइन, आफ्नो पीर देश आफ्नो बुवाले आर्जेको यो सम्पत्ति गुम्दै गर्दाखेरिको चिन्ता, नेपाली जनताहरू बुढापाका आमाहरू रोइ कराई गरेर राजा कहिले आऊ भनेर अँगालो मारेको त्यो चिन्ता झलझली राजालाई त यो स्मरण छ। किनभने राजाले नि राजालाई जति पनि आरोप लगाएर अपराध ठहराएका छन् प्रमाण पुर्याउनु पर्छ। आज अपराधी, भ्रष्टाचारी, हत्यारा शिर निहुर्याएर हिँड्छ, हेर्नुहोस् देख्नु भएको छ तपाईँ, ठुल्ठुला कुरा गरेर हिँड्छ। राजाले कसैलाई हत्या गर्ने, अलिकति अपराध गर्ने, जनतामाथि कुभलो सोच्ने राजामाथि त्यो हुँदैन। राजा त बुवा हो, बुवाले छोराछोरीलाई सबैलाई राम्रो समानदेखि बक्सिन्छ। मैले भेटेँ, मैले भेट्दा विष्णुको अवतार भगवान त उहाँ हो, उहाँलाई म पूजा गर्छु पत्रकार भाइ। आज उहाँले दुःख गरेर उहाँ एउटा व्यापारी हो, राजा भएर सम्पत्ति के राजा हुँदाखेरिका सम्पत्ति सबै आफ्नो छोरीलाई दिएको दाइजो समेत खोसेर चाहिँ सरकारीकरण गरेको छ, देख्नु भएको छ। आज यो नेताको है भाइ पख्नु है, एकछिन पख्नु है, यी पूर्व प्रधानमन्त्रीहरूका छोरी ज्वाइँको जग्गा चाहिँ कहाँबाट आयो पत्रकार भाइ, कहाँबाट आयो यिनीहरूको जग्गा?
प्रधानमन्त्रीको चुनौतीलाई चाहिँ त्यसो भने पुरा गर्न सक्दैन राजाले अहिलेको दिनमा, ठ्याक्कै भन्नुहोस् त। प्रधानमन्त्रीले नै भन्नुभएको छ नि,
यिनीहरूलाई अरब अरबको घर कसले, राजाको बुवाले आर्जेको सम्पत्तिमा यिनीहरूको धुली मैदान गर्ने पत्रकार भाइ।
सबै राजाले चाहिँ आर्जेको हो यो नेपालले।
अनि अर्को कुरा, यिनीहरूको छोराछोरी विदेश पढाउने, राजाका बुहारी यहीँ पढेको हो, राजाको छोरी छोराहरू यहीँ पढेको हो, कहिले कहाँ कहिले कहाँ जाइन्छ त? राजा भनेको एउटा अर्कै शासन छ, राजा भनेको अर्कै खालको अनुशासन हुन्छ। राजा हुँदाखेरि कसैले हेप्दैन थिए, कतिौँ शान्ति विश्व शान्तिको रूपमा यहाँ गनिन्थ्यो। आज अशान्ति अशान्ति हुँदै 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 खटपट। आज हेर्नुहोस् न, त्यो पश्चिममा हिजोको मात्रै घटना, साथीले बोलाइ बोलाइ लगेर चाहिँ अमेरिकाको डिबी परेको एउटा के बडुवाल भन्ने बिचरा थरको एकजना भाइलाई खुकुरी प्रहार र रडले गरेर दिन दिहाडै मानिसको हत्या हुन्छ पत्रकार भाइ। आज गरी खानलाई गाह्रो छ, मुख देखाएर हिँड्नलाई गाह्रो छ।
त्यही भएर 9 जना पक्राउ गरेको छ नि त्यसमा, होइन?
युवाहरू किन बिग्रे? युवा त्यही त, युवाहरू किन बिग्रिँदैछन्? ऊ अहिलेका प्रधानमन्त्रीले नि राजालाई गाली गर्नुको साथ लाजले घिनले लाज पचाउन नसकेर राजालाई गाली गरेको हो। राजालाई गाली गरे थोपो केही रौँ पनि झर्दैन पत्रकार भाइ।
देशमा ल एन्ड अर्डर भन्ने केही छैन भन्ने तपाईँको चाहिँ।
र तपाईँले अघि भन्नुभयो अनुशासन भएन, राजालाई केही लिनुहुन्छ एक्सन भन्नुभयो। राजालाई त जनताले अब राजा बनाएर राख्दैछन्, राजाले एक्सन लिने होइन, राजा नेता होइन एक्सन लिनलाई।
तपाईँले धेरैचोटि भन्नुहुन्छ जनताले चाहिँ राजालाई चाहिँ अब मुकुट लगाएर चाहिँ फेरि चाहिँ शीतल निवासमा चाहिँ ल्याउँछ भनेर भन्नुहुन्छ तपाईँले।
राजमुकुट श्रीपेज,
कहिलेसम्म आउँछ त यो खुलासा गरिदिनुहोस् आजको दिन।
अब खुलासा त सधैँ गरेको छु, सधैँ भनिराख्दा पनि दिक्क लाग्ला होइन।
तपाईँले ठ्याक्कै भन्न सक्नुहुन्न, तर यो विषयमा पटक पटक भन्नुहुन्छ।
अब किन भन्न नसके, किन एक्लै बोल्थेँ? नआएको चरो पनि नबोलेको, मुसो पनि नचिच्याएको, रा र पनि भन्न पाइँदैन थियो। राजाको त बयानै गर्ने बोल्ने राजाको किताब हुने, घर घरमा आएर अपहरण गरेर मारेका थिए यी माओवादी जङ्गलीहरूले, किताब जलाएका थिए, यिनीहरू त हत्यारा हुन् पत्रकार भाइ। अनि आज चाहिँ राजालाई गाली गरेर केही थोपो कपाल हल्लिँदैन र 3 करोड जति राजालाई गाली गरेको छ नि त्यति नेताको शत्रु बढ्दै जानेछन्। त्यही कमेन्टमा पनि हेर्न सक्नुहुन्छ, त्यही पहिला वा वा गर्ने अहिले राजा भनिराखेको देख्दैछु। अब जनता सचेत नागरिक भइसके, अब जनता वकिल वकिल ठाउँमा छन्, सत्य वकिलहरू, असत्यहरू लडाइँ गरिराखेका छन्। असत्य चाहिँ नि छिनमै लडाइँमै बित्छ अरे क्या पत्रकार भाइ। 240 वर्ष न हट बढाइकन न डगमगाइकन 240 वर्ष राजाले त शासन गरे हो नि पत्रकार भाइ।
तर हरेक चिजको चाहिँ अन्त्य चाहिँ एक दिन हुन्छ भनिन्छ, हरेक चिज चाहिँ सधैँ रहँदैन।
अब यसको
अब राज संस्था पनि अन्त्य भइसक्यो, अब अर्को चाहिँ युग आउँछ भनिन्छ नि,
अन्त्य कुरा नगर। अर्को युग कुन?
अर्को युग आउँदैन त्यसो भने?
छाडातन्त्रको युग पत्रकार बाबु, छाडातन्त्रको युग आउनु पर्यो। अब यहाँ कलियुगमा अनेक देखियो, सत्ययुग, राजतन्त्र, सत्ययुग अनि राजतन्त्र आउने नै राजतन्त्रै हो।
फेरि फेरि फर्किन्छ, राजतन्त्र फर्किन्छ। राजतन्त्र आएर पनि गइसकेको छ, गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युग रहेको छ, अब फेरि राजतन्त्र आउँछ त?
घुम्दै फिर्दै त्यही घरमा जानुपर्छ। सङ्घीय लोकतन्त्र, लोकतान्त्रिक नेताहरूको लोकतन्त्र लोकतान्त्रिक कुरो गरौँ न, यहाँ धेरै छन्।
गणतन्त्र।
यिनीहरूको त बरबर्ती च्याउ उम्रे जसरी पार्टी उम्रियो नि, यिनीहरूको पार्टीले के गर्यो त? पार्टी पार्टी बिच विवाद, अब यी पनि पार्टी फुट्छन्, हेर्दै जानु न तपाईँ। यो यही सबै टोक्रा टोक्रा भएर फुटेर माथि सम्हाल्न नसकेपछि हस्तक्षेप अब अर्कोले गर्छ। आइसक्यो मान्छे विदेशबाट हस्तक्षेप गर्न लागिसके भनेपछि यिनीहरूले न्यु खोजेर कसलाई चाहिँ झकझकाउने त भन्दा छोराले न्यु खोज्छ, बाउलाई नै दुःख दिन्छ। तर राजाको रौँ केस हाम्रो कुनै कपाल हल्लिनेवाला छैन, झर्नेवाला छैन बाबु। झन् झन् झर झराउँदो झन् झन् भगवान्ले एउटा तागत र शक्ति दिएको राजा बडा महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार, म बडा महाराज धीराज नै भन्छु। बडा भनेको आफूभन्दा ठुलो, महाराज त्यसै पनि राजा महाराजै हो। त्यस श्री पाँच हो, हाम्रो त श्री पाँच हो।
श्री पाँचै हो नि, होइन?
यहाँ अरू राजा को को छन् र मैले पूर्व भन्ने पत्रकार बाबु, पूर्व प्रधानमन्त्री भन्नलाई पो अहिले प्रधानमन्त्री शेरबहादुर देउवा छन् र पूर्व भन्यो त, एउटा मात्रै भएको भए यहाँ त केही थिएन भने त हामीले त्यही भन्नु पर्थ्यो। भनेपछि यिनीहरूको त परै राखौँ, यिनीहरू त मान्छेको भाँडै भएनन्। राजालाई गाली गरेर कताबाट राम्रो पाइन्छ र जनताले के कम्प्लेन गर्छन् भनेर लागि परेका मात्रै हुन्। अब राजालाई गाली गर्ने त्यो जेलमा थुने, त्यो जेलमा नथुने भए यिनीहरू बाँच्थे। अहिले शेरबहादुर देउवाकै समस्यामा हेरौँ न, उनलाई समातेर एक ठाउँमा नराखेको भए माओवादीले मार्ने थिएनन्, हामीले पनि सुनेका हौँ ऊ बेलामा। भनेपछि अहिले जिउँदो भएर प्रधानमन्त्री हुन पाइन्थ्यो। यो कुरा पनि उहाँले बुझ्न जरुरी छ। र भविष्यवाणी भन्दा नि म चाहिँ एउटा सामाजिक अभियन्ता, उनीहरूलाई भविष्यवाणी पनि हेरिदिएको छु। तर हिन्दूको आवाज उठाउने, बुलन्द आवाज उठाउने मेरा धार्मिक धर्मावलम्बीहरू, विभिन्न गुरुहरू, विभिन्न चाहिँ भक्तिभावका साथ प्रवचन भन्ने माताहरूको मैले के कुरो गर्छु भने अगाडि बढ्नु पर्यो। तपाईँहरूले पनि आफूले सिकेको भाषा नेपालीमै फर्र सबैलाई बुझाइदिनु पर्यो। जस्तो चाहिँ हिन्दू धर्ममा हस्तक्षेप छ जात जातिको भनेको छ, छँदै छैन। हिन्दू धर्ममा बलि प्रथा भनेको छ, त्यो छँदै छैन कुनै शास्त्रमा, कहाँबाट ल्याउनु भयो? यो मान्छेले मिष्टान्न भोजन गर्नको लागि मात्रै प्रयोग गरेका हुन् पत्रकार बाबु। अब तपाईँकै त्यो दीप सो भन्ने एउटा युट्युब च्यानलमा तपाईँहरूले कति मजाले टिका लगाउनु भएको छ। तपाईँ गुरुङको छोरो कति इमान्दार, त्यहाँ अनेर्स छ। अनि हाम्रो क्षेत्री बाहुनमा चाहिँ भएभरका नभएका कुरा त्यहाँ गरो, कच्चाकुचुकै भयो होइन, मान्छेलाई अलिकति विग्रह नै मचाउने खालको काम गर्यो। तपाईँहरू कति राम्रो अनुशासन त्यहाँ तपाईँको देखेँ मैले, दर्शन गरेको ढोगेको सबै त्यहाँ। तपाईँकी छोरी भनौँ न, दाईको छोरी होला, अनि यहाँ छोरो होला, त्यो बाबु दाईहरू कति इमान्दार, दिदीहरू, एउटा अनेस्ट अनुशासन भएन क्या पत्रकार भाइ। अनि देश बिगार्ने बढी बाठा हुने चाहिँ बाहुन र छेत्री नै हुने भए। अनि बाहुन र छेत्रीको बुद्धि छ भनेको छ, ब्राह्मण वेद भनेको छ नि शास्त्रमा त, तर वेदको जस्तो विचार भावनै मान्छेमा छैन। मान्छेले त हत्या हिंसा गर्न थालो, अत्याचार गर्न थालो, हिंसा अर्कोको रिस, चुप लागेर बसेको राजालाई कसलाई केही गरिबक्सेको छैन राजाले, न केही बोल्न। राजाको सबै जनता साझा हो। आफ्नो बुवा महेन्द्र राजा, महेन्द्र राजा नभइदिएको भए यो देश के हुन्थ्यो? सिरिया सिक्किम हुने थियो कि थिएन पत्रकार बाबु? हामीले धेरै भन्नै पर्दैन, पढेको हो होइन हामीले। त्यसैले आफ्नो बुवाले आर्जेको सम्पत्ति हो यो, कसैका बाबुआमाले आर्जेको होइन, बुझ्नुभयो? महेन्द्र राजाले नि पृथ्वीनारायण शाहले बनाएको बचाउने त एक मात्र राजा महेन्द्र राजा हो नि, महान राजा। उहाँको एउटा लक्की छोरा त बडा महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव, माइलो छोरा नै लक्की छोरा हो नि। ऊ बेला पनि 2.5 वर्षमा राजा हुने, त्यसपछि पनि जब जब सङ्कट पर्छ, सङ्कटको बेला उहाँले चाहिँ देश थाम्नु उहाँका ग्रह भनेको कम्ती बलिया छैनन्। मान्छेले हाँसेर जिस्केर रमाइलो इन्जोय गरेको जस्तो लाग्छ होला, गफ दिएको जस्तो लाग्छ होला। गफ दिएको भए राजतन्त्र गएकै 2-3 दिन 4 दिनपछि भन्ने मान्छे गफ दिएको हो यो।
त्यसो भने तपाईँले भन्नुहोस् न त, गणतन्त्र त आइसकेको छ, राजतन्त्र गइसकेको छ, हिजो पञ्चायतकाल पनि गएकै हो होइन, प्रजातन्त्र पनि सकेकै हो, अब गणतन्त्रपछि के आउँछ त ठ्याक्कै भन्नुहोस् त आजको दिनमा।
हजुर, राजतन्त्र संस्था होइन, राजतन्त्र। गणतन्त्र पछि राजतन्त्र, एउटा तन्त्र आउने हो राजतन्त्र।
राजतन्त्र कसरी आउँछ भन्नुहोस् त?
अहिले गण छ, गणको अगाडि राजा थपिन्छ, राजतन्त्र
प्रजातन्त्रपछि गणतन्त्र आयो, फेरि राजतन्त्र आउँछ त?
आउँछ आउँछ। एउटा कुरो नि बाबु, तपाईँको मूल घर गोर्खा नि, मेरो घर धनकुटा। घुम्दै फिर्दै मैले कुनै नागरिकता केही समस्या हुने म उहीँ जानु पर्यो परेन? म घुम्दै फिर्दै जुन बाटो आएकी थिएँ मैले फेरि त्यही बाटो फर्केर जानुपर्छ, पर्दैन त बाबु? त्यस कारणले उदाहरण बुझौँ न, जुन बाटो आएको, जुन बाटो म अब चाहिँदैन भनेको त्यो ठाउँमा जानुपर्छ। मन नपरेको केटा छि यस्ती केटी भन्नु नहुँदैन।
त्यो त सङ्केतै देखिएन भन्छ नि त केही साथीहरूले चाहिँ।
त्यस्तै केटी र त्यस्तै केटासँग विवाह भएको जोडी मैले आँखैले देखेको छु। तपाईँले के भन्नुभयो? अब सङ्केत देखेको देखाइ छ।
केही सङ्केत देखिएन, राजतन्त्रवादी संस्थाहरू पनि विभिन्न टुक्रा टुक्रा भएका छन्, अब राजतन्त्र त कसरी आउला र राज संस्था कसरी आउलान् भनेर धेरैले टिका टिप्पणी गरिरहनु भएको छ। तपाईँले चाहिँ राजतन्त्र आउँछ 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 भनेर कसरी आउँछ त ल भन्नुहोस् न आज।
तपाईँले केही देखिएन, केही महसुसै भएन, कसरी भन्नुभयो?
होइन, मेरो क्वेसन होइन, अरूले भन्नुभएको छ नि।
पक्नु न, एक्सिडेन्ट महसुस भएर एक्सिडेन्ट हुन्छ, गाडी दुर्घटना महसुस भएर भएको हो, प्लेन क्रास महसुस भएर भएको हो, दरबार हत्याकाण्ड दिपेन्द्रद्वारा भयो, अरू मदन भण्डारीको के जानी जानी घटना गरेको हो, घटना भएको हो।
त्यसो भए राजतन्त्र पनि सर्लक्क लागेर आउँछ।
अब अचम्मै तरिकाले आउने हो त्यो राजतन्त्र आउनलाई त क्या सजिलो, आँखा चिम्लिनै पर्दैन। हेर्नुहोस्, आँखा खोलाउनुहोस् तपाईँले। अब पार्टी फुट्यो, भाङ गठबन्धन टुट्यो, अब यो पनि टुट्दैछ।
त्यसो भने यो गणतन्त्रवादी नेताहरूले चाहिँ के राजतन्त्र ल्याउनलाई त्यति सजिलै दिनु होला त?
होइन, यिनीहरू को हुन् र कहाँबाट आउनुभएको हो उहाँहरू? उहाँहरू हाम्रो नेपाली हो र भन्न लाज लाग्दैन पत्रकार बाबु?
अहिलेको नेताहरू कोही नेपाली होइनन् तपाईँको नजरमा?
होइन, यिनीहरू नेपालीपन छ यिनीहरूमा, नेपालीपन त राजामा छ। टिका लाउने शैली हेर्नुहोस्, राजाले राजाको बहिनीबाट चाहिँ उहाँ राजाले टिका ग्रहण गरिबक्सेको हेर्नुहोस्, त्यहाँ संस्कार सिस्टम खै हामीमा सिस्टम, हामीमा सिस्टम खै भाइ? गणतन्त्रले बोल्न पाइन्छ, राजतन्त्रमा बोलिन्थ्यो, ऊ बेला पनि बोलेका थिए, म पनि सानै थिएँ, मैले पनि बोलेकै देख्थेँ, तर यो छाडा त प्रवृत्ति थिएन नि पत्रकार बाबु। त्यसैले आज जनताहरू धर्म निरपेक्षमा सपोर्ट गर्ने, डलरमा बिक्नेहरू चाहिँ राजतन्त्र मन पराउँदैनन् नै, ठोकेरै बोलौँ।
अह।
आज उहाँका बहिनी ज्वाइँ सासू ससुरा सम्धि सम्धिनीलाई उहाँहरूले जागिरमा दिने, आफ्नो पदमा प्रतिष्ठामा बनाउने, गरिबका छोराछोरी खोइ सडकमा रोडमा बसेकालाई खोइ सम्मान? पत्रकार बाबु, राष्ट्रपति प्रधानमन्त्रीबाट त्यो सडकमा बसेकोलाई बोलाएर कसैले सम्मान दिएको छ? आज मात्रै एउटा भिडियो हेरेँ इन्डियामा राष्ट्रपतिले सम्मान गर्नुभएछ एकजना सडकमा यसो चिया बेच्दै गर्नेलाई, खोइ त्यस्तो सम्मान पत्रकार बाबु? यहाँ हेराउने देखाउने एउटा मातापिता ज्योतिषहरूलाई होस्, कसले राम्रो काम गरेको छ त्यसको पनि लेखाजोखा होस्। अनि मान्छेले भट्याटुट्ट भट्याएको भट्याइ छ, कराएको कराइ छ, के त्यसको चाहिँ मेरो मात्रै यो नेपाल हो त? म त नेपालीहरूको कुरा बयान गरिराखेको छु नि, मसँग मेरा कुरा केही हजारले सुन्नुहुन्छ र नि, तपाईँ आउनु भएको छ होइन?
त्यसो भने चाहिँ अब चाहिँ जुन खालको चाहिँ चुनौती दिनुभयो नि प्रधानमन्त्रीज्यूले राजालाई, अब त्यो चुनौतीको सामना हुन्छ?
चुनौतीको सामना जनताले देखाउँछन्, राजाबाट सामना हुने कुरो होइन। जनता जनार्दन, पत्रकार बाबु, जनता जनार्दन।
राजाबाट यो चुनौती दिन सक्दैन।
राजाले कसैलाई राजा चुप लागि बक्सेको, राजालाई बसी बक्सेको, त्यसमा पनि रानी अस्वस्थ भइबक्सिन्छ, धेरै सबैलाई थाहा छ।
हजुर।
गोलीकाण्ड, दिपेन्द्रले गोलीकाण्ड गोली चलाउँदा छातीमा गोली लागेको, त्यो गोली रानीको अझसम्म छातीमै छ, त्यो सक्सेस हुँदैन भनेर चाहिँ त्यो त्यसै राखेर औषधि उपचारका लागि धाई धाई गरिबक्सिनु भएको छ। गोली झिक्न सकिँदैन, मिल्दैन, गाह्रो छ, अप्ठ्यारो छ भनेपछि बुझिहाल्नुभयो सबैले। अब युवराज पारस शाहको कुरा गर्नुहुन्छ होला तपाईँहरूले, उहाँलाई 2-3 पटक अपरेसन गरेकै हो मुटुको, कोही मान्छे त्यसरी सफल बाँचेको छैन, देखिहाल्नु भएको छ। युवराज पारस शाह यता र उता सामाजिक पनि काम गरेदेखि बक्सिन्छ र हिँडेको साथीभाइसँग रमाइलो, उहाँ घरभन्दा बाहिरै बसेर चाहिँ रमाइलो एउटा इन्जोय, मलाई नेपालीपन, नेपाली हुन देऊ, नागरिक हुन देऊ, मलाई पनि जनता हुन देऊ भनी बक्सेकै हो। पारस शाहले मलाई राजा हुनुपर्छ, राजै हुन म जन्मिएको भनी बक्सेको छैन, कतै पनि हुकुम गरेको छैन, मैले सुने पनि छैन। अब युवराजी हिमानी शाहले हिमानी ट्रस्टबाट करोडौँलाई सहयोग गरेकै देखिएको छ र आज मात्रै
युवराजी हिमानी शाहको चाहिँ चर्चा चाहिँ दिन प्रतिदिन चुलिँदै गएको छ। धेरै नेतादेखि लिएर चाहिँ उहाँलाई कलाकारले पनि उत्तिकै जनताले पनि सम्मान गर्नुहुन्छ होइन? उहाँ जहाँ जानुहुन्छ उहाँको हाई नै हुने गर्छ। उहाँको चाहिँ आज केही कुराहरू खुलाइदिनुहोस् न तपाईँले भेट्नु भएको छ, केही समय भेट्नु पनि हुन्छ।
अब उहाँ आज वीरगन्जमा सिमरा हुँदै वीरगन्जको भोलि 10 बजेदेखि हजुरको 1 बजेसम्म जस्तो लाग्छ मलाई, 10 बजेदेखि 1 बजेसम्म जस्तो नै मैले महसुस गरेको छु वीरगन्जमा।
पर्सा।
त्यहाँको मेयर साहबसँग पनि मैले कुराकानी गरेकी थिएँ र त्यहाँ भेटघाटको, सर्वसाधारणलाई भेटघाटको कार्यक्रम छ। युवराज हिमानी शाह सरकार चाहिँ जनकपुर हुँदै तपाईँको सिमरा, त्यसपछि वीरगन्ज सवारी भइबक्सिनु भएको खबरहरू पनि हेर्न सकिन्छ मिडियामा र त्यही खबर मैले पनि सुनेकी हुँ। र आज मात्रै वीरगन्जका मेयर साहबसँग मैले कुराकानी गर्दा म ठिक छ माताज्यू, यहाँ म अहिले चाहिँ छठ गाउँमा छु पूजामा भन्नु हुँदै थियो उहाँले। र त्यहाँ धेरैभन्दा धेरै लाखौँ जनताहरूले चाहिँ राजा आऊ देश बचाउको नाराहरू लगाएका भिडियोहरू पनि मलाई कसैले पठाउनु भएको थियो। भनेपछि सरकार जता जता जानुहुन्छ त्यहाँ सरकारकै चर्चा परिचर्चा चल्छ। युवराजी हिमानी शाह मात्रै होइन, राजा र राजपरिवारका कुनै पनि सदस्यलाई कुनै पनि सेक्युरिटीको आवश्यकता पर्दैन पत्रकार बाबु, जनताले बचाउँछन्। कोही पनि नेता, अहिलेको प्रधानमन्त्री नै किन नहुनुहोस्, कुनै पनि नेता एक्लै सेक्युरिटी बिना हिँडेर देखाउनुहोस् अनि म होइन, हामीले हजुर म च्यालेन्जै गर्छु।
च्यालेन्ज गर्नुहुन्छ तपाईँ?
हामीले आँखैले देख्छौँ ती नेतामाथि कसरी प्रहार हुन्छ। आज मात्रै ईश्वर पोखरेललाई सिन्धुली या कतातिरको पूर्वैतिर हो कार्यक्रममा हुलदुङ्गा नै भएको खबर मैले सुनेको छु। त्यहाँ निकै नै रणमैदान नै हुने खालको कुरा भएको थियो भनेर समाचार आएको छ भने अर्कोतिर पूर्व इटहरी बासिन्दा हुँ म, इटहरीका मेयरले पनि माइक खोसाखोस गरेको के अलिकति बाजाबाज चक्कडै चलेको खालको भिडियोहरू पनि देख्न सकिन्छ। लु हेर्नु, अब माथि त उफ्रे उफ्रे तल पनि उफ्रिन थाले, बुरुक बुरुक पो उफ्रिँदैछन् त। अब नि त्यो मर्ने बेलामा त्यो चल्ला चल्लीहरू देखिन्छ क्या, कहिलेकाहीँ चराचुरुङ्गीहरू ए फट्याक गर्छ, को त्यो खुट्टा यता तान्छ उता तान्छ, प्वाख झार्छ। यो स्थिति यही नै भइसकेको अवस्था छ। आइसकेको बेला अब अघि तपाईँले भन्नुभयो 2 महिनामै राजतन्त्र, 2 महिनामा चाहिँ राजतन्त्र आउँदैन, समय अलिकति कुर्नै पर्छ, मैले त भनेकै छु। तर म मिति नै दिँदाखेरि मेरो कतिले कपी पनि त गर्लान् नि, मैले किन सार्वजनिक बोल्ने कुरो पनि भएन। तर 2 महिनामा चाहिँ राजतन्त्र फर्किँदैन। तर राजाको लागि, राजतन्त्रको लागि समय अनुकूल समय चाहिँ छ 2078 साल।
भने 79 सालमा चाहिँ राजगद्दीमा बस्ने ग्रह चाहिँ परेकै हो। अब ग्रह परेकै भनेर जनता चुप लागेर त हुँदैन, तर अहिलेदेखि नै नागरिकहरू एकजुट भएर लागि पर्नुपर्छ। पूर्व पश्चिम उत्तर दक्षिणका हामी सबै नेपाली, सारा नेपाली एक हो भनेर लागि पर्नुपर्छ। र जति पनि हिन्दू धर्ममाथि हस्तक्षेप गरिकन हिन्दू र राजालाई गाली गरिएको छ, हामी हिन्दू हौँ, हाम्रो धर्म बचाउनु छ, हामीले बाँच्नु छ, अफगानिस्तान सिरिया हुनु छैन, म्यानमार हुनु छैन भने राजालाई नै बचाउनुपर्छ, राजा नै ल्याउनुपर्छ। त्योभन्दा अगाडि राष्ट्रपतिले पनि केही, राष्ट्रपतिको पनि केही हक भनौँ न, सेनाहरू यस्तो पनि खालका ग्रहहरू छन्। हेर्दै जाउँ, केही महिनामा केही न केही सङ्केत त देखिहाल्छ पत्रकार बाबु।
पूर्व युवराजी हिमानी शाहलाई लिएर चाहिँ मैले अघि नै भनिहालेँ, उहाँले धेरै ठाउँमा समाजसेवा पनि गर्नुभएको छ होइन?
हजुर हजुर,
उहाँलाई लिएर चाहिँ धेरै चर्चा पनि हुने गर्छन्।
अघि तपाईँको एन्सर दिँदै थिएँ म।
उहाँको बारेमा चाहिँ अलिकति भनिदिनुहोस् न तपाईँले, त्यो अलिकति उहाँको भित्री कुराहरू के छन् होइन?
हो, उहाँको राजगद्दीमा बेलायतको जस्तो नि, बेलायतको जस्तो चाहिँ हुने खालको रानी नै हुने खालको नि ग्रह युवराज हिमानी शाहमा छ। यो कुरो पनि मैले पटक पटक भन्ने गरेको छु।
तर उहाँ चाहिँ अलिकता अङ्गीकृत नागरिक भएको कारणले उहाँलाई चाहिँ राज संस्थामा जानलाई गाह्रो छ वा राजतन्त्र चलाउन गाह्रो छ भनेर त्यो चर्चा पनि चुलिन्छ नि होइन?
होइन हो ए भाइ, पढ्न त म जस्तै पढेकै होला तपाईँले पनि। हिमानी शाह यहीँ जन्मिनु भएको हो, यहीँ पढ्नु भएको हो, नागरिक यहीँको हो।
होइन, पढ्न त पढ्नु भएको, तर उहाँ चाहिँ इन्डियाबाट चाहिँ आउनु भएको हो भन्ने कुराहरू चर्चा चुल्छ होइन?
नै नो नो नो, यहीँ उहाँको बुवा चाहिँ त्रिभुवन सरकारको छोरी मार्फतबाट के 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 सम्बन्ध छ भन्ने कुरा मैले बुझेको। युवराजी हिमानी शाह यहीँ जन्मिबसेको हो, यहीँको नागरिक हो। कुन चाहिँको मुखमा त्यो नचाहिने कुरा आउँछ त्यसलाई मुखभरिको जवाब म दिन्छु, होइन भने होइन, म किन यहाँबाट भन्नु, आउनु पर्यो त्यो मान्छे नचाहिने कुरा त्यसले देखेको छ।
भन्नुहोस् त ल, उहाँको बारेमा भन्नुहोस् न तपाईँले आजको दिनमा।
हिमानी सरकार यहीँ जन्मिबस्या हो र हिमानी सरकारको मामला चाहिँ यता ऊ किशोरबहादुर सिंह चिन्नुभएकै हो पूर्वमा, किन हो, कसले भन्यो हो भनेर।
उहाँ अङ्गीकृत नागरिक होइन त्यसो भने?
उहाँको बुवा त्यो पनि यहीँ न्वारन भएको हो बुवाको, भनेपछि आफै बुझ्न सक्नुहुन्छ तपाईँहरूले।
सबैले त्यही भन्नुहुन्छ त।
उहाँको चाहिँ बुवा चाहिँ हजुरबा चाहिँ उताको, अब बुवा पनि उतैको, सन्तान चाहिँ उतैको हुनुभयो, तर हिमानी शाह त मामलै यतै हो उहाँको, जाजरकोट या कताको उहाँ मामला उहाँको सिंहको भान्जी
तर उहाँ परिवार त उताको हुनुभयो नि त होइन र?
होइन। परिवार भनेर आमा यहीँको, बुवा पनि यहीँ, यहीँ भनेपछि यहीँ हुर्की, यहीँ जन्मिनु चाहिँ अब उतै, यहीँ हुर्किने, यहीँ ठुलो हुने, यहीँ बढ्ने, यहीँ घर छ उहाँहरूको, भनेपछि सरकार यहीँ नै जन्मिबसेको हो त पत्रकार बाबु।
हजुर। उहाँको सुन्दरतालाई लिएर पनि धेरै चर्चा हुने गर्छन्। कस्तो लाग्छ तपाईँलाई उहाँको सुन्दरता, कामको पनि सुन्दरता, त्यसै गरी चाहिँ मान्छे पनि एकदमै ब्युटिफुल भन्नुहुन्छ हिमानी शाह?
होइन, सुन्दरतामा त कुरै नगरौँ, बयानै नगरौँ, अरू राम्रा होलान् मेकअप गरेर। मैले त उहाँलाई पटक पटक भेटेको पनि छु, देखेको छु र सार्वजनिक मिडिया हुँदै पनि हामी देख्ने गर्छौँ। र उहाँको अनुहारमा त्यो चमकदार छ, त्यो एउटा राजपरिवारको एउटा अलौकिक विष्णुको अवतारले पनि हो कि भन्छु म चाहिँ। उहाँ मात्रै होइन, 75 वर्षे राजाको अनुहार हेर्नुहोस् न तपाईँ। अहिलेको नेता मासु र बियर अनि के के जातिले बिग्रेर सकिसकेको अवस्था छ। राजामा हेर्नुहोस् न अनुहार, राजाको चमक हेर्नुहोस् न तपाईँ। भनेपछि राजपरिवार हृदयेन्द्रको अनुहार हेर्नुहोस् न, हृदयेन्द्र बाबुको। अब हृदयेन्द्र बाबुको राजा हुने ग्रह छ पृथ्वीनारायण शाह भन्दा, त्यही त हृदयेन्द्र भनेपछि अब बच्चै हो हाम्रो भोलि राजा भनौँ न, होइन।
नातिको।
अब उहाँलाई के बिचरा अहिले के राजा के नराजा, पढ्दै गरे बच्चा हो। हामीलाई पो चाहिएको छ त राजा। राजपरिवार कसैलाई पनि राजा चाहिएको छैन, राजा आवश्यकता उहाँहरूलाई चाहिएको छैन केही पनि।
तपाईँले कुरा गर्नुभएको छ हृदयेन्द्रसँग चाहिँ
मैले गरेको छु।
के भन्नुहुन्छ उहाँले?
म पहिलोपल्ट जाँदा सानी भइबक्सिन्थ्यो, उहाँ माताजी भनेपछि सरकारले दर्शन गर्न लगाउनु भएको थियो, दर्शनै गर्नुभएको थियो उहाँहरूले। र एकचोटि 73 सालमा उहाँको व्रतबन्धमा चाहिँ मलाई पनि निम्तो भएको हुनाले त्यहाँ जाँदाखेरि अनि सरकार मलाई चाहिँ नि माताजी भनेर भन्नुभयो, दर्शन गर्नुभयो, मैले पनि दर्शन गरेँ। त्यही भयो, किन नचिन्ने कुरै छैन नि मलाई। म सानैदेखि चाहिँ बोलिराख्ने मान्छे, मिडियामा पनि देखिराख्नु भएको छ, धेरै अगाडि बच्चाहरू हुनुहुन्थ्यो उहाँहरू त होइन, पूर्णिका उहाँको बहिनी होइन, अब अहिले पढ्दै हुनुहुन्छ ब्याङ्ककमा, पढाइ आफ्नो कम्प्लिट गरेर नेपालमै आएर केही गर्ने भनौँ न। अब उहाँहरू त कति एउटा अनुशासन छ, इमान्दारिता छ, यहाँका पलायन हुने, यहाँको सम्पत्ति सारा संसार लुटेर उता जान नेताका छोराछोरी जस्तो होइन होइन। अब राम्रो ठाउँमा पढेर सबै राजाहरूले हाम्रो राजा महाराज अहिले ज्ञानेन्द्र सरकारले त सिक्किममा पढिबक्सेको हो होइन, तपाईँ र हामीले पनि सुनेकै हो, पढेको देखेको छौँ। सिक्किमबाट पनि धेरैजनाले राजतन्त्र कहिले आउने हो नेपालमा अनि आश पलाउँछ, शान्ति महसुस हुन्छ भन्दै हुनुहुन्थ्यो अघि एकजना भाइले। भनेपछि सबैलाई पिर छ नि पत्रकार बाबु, यहाँको राजा यहाँको राजनीति देखेर हुलदुङ्गा मचिएको छ नि, वरपरका शत्रु हुने भयो नि। सानसाना देश टुक्रे देशहरू भोलि इन्डियाले लगेर विशाल बनाउन सक्छ। मैले त अबको 8-10 वर्षमा विशाल हुन्छ इन्डिया चाहिँ हेर्नु, र हिन्दू राज्य पनि चाँडै नै हुन सक्छ इन्डियामा। त्योभन्दा अगाडि त यहाँ हुनु पर्यो नि पत्रकार भाइ। अब 2078 को त डरलाग्दो भाँड भैलो निकै भविष्यवाणी नै गरियो, नभन्दै कुनै पनि उपलब्धि चाहिँ खासमा देखिएन पनि। परिवर्तनको साल पनि हो भनिएको थियो, लगभग 78मै त होला शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो, त्यो एउटा सामान्य परिवर्तन, त्यसलाई परिवर्तन पनि भन्न हुँदैन, एउटा थियो अर्को आयो त्यसलाई परिवर्तन होला, तर डरलाग्दो परिवर्तन त अब हुन बाँकी छ। र तपाईँले जसरी हिमानी सरकारको चाहिँ बाहिरै जन्मिबक्सेको भनेर भन्नुभयो, त्यो चाहिँ कसैले पनि त्यस्तो अनर्थ नबुझिदिनु होला। उहाँ यहीँ जन्मिबक्सिनु भएको हो, यहीँको नागरिकता छ, बकाइदा सबै मान्छे जिउँदै होला नि त, कतिले बोल्नु पर्ने। अब सब पैसामा पिठो खाएर बसेका छन्, बोल्ने कुरै भएन होइन। यिनीहरूको त भोलि गणतन्त्र गएपछि त राजतन्त्रकै गीत गाउँछन् यिनीहरूले सबैले। आज गणतन्त्र छ, राजतन्त्रको गीत गाउँदैनन्। जस्तै टेलिभिजनहरू हेर्नुहोस् होइन, सरकारसँग रिलेटेड हेर्नुहोस्, उसकै मात्रै गीत गाउँछ नि अहिले, देख्नु भएको छ नि। हामी पो राजतन्त्र राजतन्त्र भन्छौँ, जनतालाई कष्टकर महसुस भएको चाहिँ मलाई चाहिँ तपाईँलाई नढाँटी भन्दा 10 वर्ष अगाडिदेखि जनता अब कष्ट भयो, एकदम पतपति नै धुवाँ बलेर त्यो मान्छे मुस्लोमा बसेको जस्तो महसुस चाहिँ मैले 10 वर्ष अगाडि नै गरे हो बाबु, देशको भविष्यवाणी नि 10 वर्ष।
हिमानी शाहको चाहिँ फाउन्डेसन पनि रहेको छ, उहाँले विभिन्न ठाउँ ठाउँ ठाउँमा गएर सहयोग पनि गर्नुहुन्छ, उहाँले सुटुक्क सहयोग पनि गर्नुहुन्छ, त्यो बारेमा के छ तपाईँको राय?
हजुर, हिमानी ट्रस्ट धेरैवटा जिल्लामा गर्नुभयो।
धेरैले चाहिँ देखाउनु भयो भन्नुहुन्छ, उहाँले चाहिँ धेरै चर्चा नगरिकन सहयोग गर्नुहुन्छ भन्नुहुन्छ।
उहाँहरूले चर्चा परिचर्चा गर्नुहुन्न, हजुर देखाउनुहुन्न, त्यही त सट्याक सुटुक।
उहाँले गर्नुभएको चर्चा सहयोगहरू अनि उहाँले गर्नुभएको विभिन्न चाहिँ एउटा दिनदुखीलाई गर्नुभएको चाहिँ सेवाको बारेमा चाहिँ कतिको जानकारी छ तपाईँलाई?
धेरै मलाई हरेक पटक जानकारी छ, तपाईँले पनि कति पोस्टहरू त देख्नुहुन्छ होला। लगभग 75 नै भन्छु म अहिले चाहिँ। अब यो यसले बनाएको छ 77, खान नपाएर बनाएको होला यो होइन, लुट्नु पर्यो नि जनतालाई। अब टोक्नु टोकिसकेपछि हड्डी मासु सबै खाएर हड्डी मात्रै राखेको छ जनताको भनेपछि यिनीहरूको कुरो। र 75वटै 77वटै जिल्लामा सेवा गरेको खबर हामीले गाउँ गाउँमा चाहिँ सुविधा यहाँबाट चाहिँ सामान पठाएर होइन कसरी हुन्छ, हिमानी ट्रस्टका मान्छेहरूले धेरै नै त्यो चर्चा गरेका छन्। पूर्व झापामा पनि त्यही देखियो, सुनसरीदेखि लिएर सबै भनौँ न 75वटै 77वटै जिल्लामा भनेपछि कुरो गर्नै पर्दैन। पश्चिमबाट पनि धेरैवटा समाचारमै त्यो मैले पनि लेखेको थिएँ एकचोटि, समाचारै आएको थियो। र खासै राजा यो अरू जस्तो होइन नि, यो हामीलाई जस्तो राजालाई हुँदैन रहेछ जस्तो लाग्यो मैले, किनभने कसै आफूले दिएको चाहिँ देखाउनै पर्छ भन्ने भावना राजामा छैन र राजपरिवारमा पनि छैन। र हिमानी ट्रस्टले त लगभग 8-10 वर्षदेखि नै फाउन्डेसन भनौँ हिमानी ट्रस्टबाट सहयोग गरेको छ। र यो हिमानी ट्रस्टमा खासै बाहिरबाट पैसा पनि आउने मैले देखाएको छैन। कतिजनालाई सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ कन्ट्याक्ट गरेर जोडिन सक्नुहुन्छ, मलाई पनि कन्ट्याक्ट गर्नुहोला।
तपाईँले आज अन्त्यमा चाहिँ एउटा कुरा क्लियर पार्नुहोस् त,
र उहाँले आफ्नो प्राइभेट आफैले आफ्नो पारिवारिक फ्यामिलीकै कुराबाटै त्यो सहयोग गर्नुभएको छ। कति करोडौँ करोडको चाहिँ 12, 15, 20 करोडको त कति अब कलेज स्कुलहरू बनाएका खबरहरू हामीले सुनेका थियौँ, आश्रमहरू बनाएका कुराहरू अझै पनि पटक पटकै सेवामै व्यस्त छ हिमानी ट्रस्ट। र अरू भनेको देखाउनको लागि जस्तै अब हामी त के छ, हाम्रो त आफै स्वयं भन्ने हुन्छ। अब म पनि मेरो सबिता माता फाउन्डेसन छ अझै, अब तपाईँलाई थाहा छ नि, अब यहाँ पसलमै सामान राखिरहेछ अस्तिदेखि, अब जानुपर्छ एक दिन।
तपाईँको सहयोग कार्यक्रम चाहिँ सकियो कि अझै बाँकी छ? अझै चाहिँ तपाईँले चाहिँ सडकमा भएको सडक मानवलाई सहयोग गर्न नै बाँकी छ।
होइन होइन गर्ने, मलाई पनि एक दुईजनाले भेटी पठाउनु भएको छ।
तपाईँलाई पैसा पठाउनु भएको कारणले चाहिँ सहयोग गर्नुभएको कि तपाईँको व्यक्तिगत सहयोग गर्नुभएको?
हजुर, अब यसो छ भाइ, यो त हिजो अस्ति गरेको त आफ्नै हो, अब अरूले पठाएकोले त उनीहरूको नामसहित दिएर भनिदिनु पर्यो नि त होइन। थोरै तिनीहरूले पनि पुग्दो रहेनछ बाबु, देखिहाल्नुभयो अस्ति नै 15 जनालाई हो कि 12 जनालाई सहयोग गर्न 31 कि 32 हजार को सामान किन्न पर्यो भनेपछि आफै मिलाएर बुझ्नु न कति गाह्रो रहेछ।
त्यसो भए अन्त्यमा माताजी, अब जनताहरूले चाहिँ राम्रोसँग थाहा नभएको तर विशेष चाहिँ त्यो कुरा चाहिँ खोल्नै पर्ने चाहिँ हिमानी शाहको बारेमा चाहिँ उहाँको चाहिँ खोल्नुपर्ने कुरा चाहिँ के छ अलिकता जनताहरूले थाहा नभएको,
हिमानी शाहको खोल्नै पर्ने कुरा त्यस्तो खासमा केही छैन। जनतासँग एकदमै नरम स्वभाव, सबैसँग मेल्ने, सबैलाई माया गर्ने, सहयोगी भावना, असल विचार, चरित्र राम्रो, एउटा सच्चरित्र, एउटा भगवानको गुण भएको।
तपाईँलाई थाहा भएको तर जनतालाई थाहा नभएको। उहाँ डान्सर पनि हो, डान्सर डान्सर होइन, टिकटकमा चाहिँ नाच्नु भएको थिएन होइन?
हजुर होइन, अस्ति टिकटकमा देखेर भन्नुभयो। अब त्यो एकैछिन त्यो छोरीहरूसँग रमाइलो त्यो एक ठाउँमा छ, त्यो त मान्छेले भाइरल बनाइदिइहाल्छ पब्लिक। त्यो पनि राजपरिवारको परिवारसँग फ्यामिलीमै पनि रमाइलो गरिरहेको देखिराख्नु भएकै छ तपाईँले होइन, त्यसलाई सामान्य लिनुपर्छ।
तर उहाँ चाहिँ क्लबहरू पनि जानुहुन्छ नि होइन?
होइन, त्यो त्यसरी क्लब भनेर आफ्नो आफ्नै चाहिँ त्रिसरा भनेको हाम्रै उहाँको आफ्नो आफन्तकै हो, त्यसमा चाहिँ विभिन्न कार्यक्रम हुँदाखेरि रमाइलो कहाँ अन्त जानुहुन्छ र त्यसरी सरकार सवारी हुँदैन। सरकार सवारी हुने त बकाइदा खबर आइहाल्छ नि। सरकार राज परिवार भनेको एउटा अनुशासनमा रहन्छ क्या, राज परिवार एउटा इमान्दार हुन्छ। कुनै पनि त्यो प्यार बोल्ने होइन, कराइहाल्ने, चिच्याइहाल्ने, यो नेताको जस्तो झोले नेताको जस्तो सवाल जवाब दिइहाल्ने हुँदैन नि। राजाहरू त सुनेर चुप लाएर बस्ने हो।
तर निरङ्कुश पनि हिजोको समयमा राजतन्त्र चाहिँ निरङ्कुश भएकै कारण चाहिँ यो खालको थिचोमिचो भएको कारण चाहिँ यो खालको चाहिँ गणतन्त्र आएको हो, नत्र कतै कहीँ थिचोमिचो नभएको भए चाहिँ यस्तो हुँदैन थियो भन्नुहुन्छ नि।
राजा भने लोट्न नपाएर आएको हो। ए भाइ, लोट्न नपाएर आएको हो कहाँ, यो निरङ्कुशको कुरै छोडिदियो। अब त्यो पो चाहिएको छ, चाहिएकै त्यही हो। अब चाहिँ त्यो चाहिएको छ। यी जनता भेडा बाख्राहरूलाई नि भाइ किन चाहियो लोकतन्त्र?
लोकतन्त्र चाहिँदैन अहिलेको दिनमा?
उनीहरूको आफ्नो बाबुआमा छोराछोरी सन्तानलाई ठुलो ठालु बनाउनलाई लोकतन्त्रको आवश्यकता छ। राजा भनेको असल सबैको समान दृष्टि सोच्ने जनता 3 करोड नेपालीलाई राजाहरूले पहिला घर बनाइदिएका थिए भाइ, गरिबलाई घर बनाइदिएका थिए, जग्गा दिएका थिए, यिनीहरूले जग्गा दिए।
तपाईँलाई गाली गर्नु होला नि त जनताहरूले पनि फेरि।
आज कति सरकारी जग्गा आफ्नो हातमा पारे, कति चाहिँ भूमाफियाहरू बढेका छन्, यो बारेमा बुझिन्छ होइन?
त्यतापट्टि ठिक छ, त्यतापट्टिको गलत पाटो छ होइन, तर जनताले एटलिस्ट त बोल्न चाहिँ पाउनु भएको छ नि, आफ्नो अभिव्यक्ति राख्नु पाउनु भएको छ होइन?
त्यतापट्टिको कुरै मैले जोड्दैछु। अब निरङ्कुश जनताले ऊ बेला पनि बोल्थे, इमान्दारी मान्छे, खोइ मेरो बुवा पनि त्यति बेला नेतै हुनुहुन्थ्यो, बोल्नुहुन्थ्यो कोही जताततै, म पनि बोल्थेँ त त्यो बेला।
हिजो बोलेको कारणले नै धेरै नेताहरूलाई चाहिँ कालो कोठरीमा हाल्ने होइन, विभिन्न चाहिँ जेलमा हाल्ने होइन, करेन्ट लगाउने काम चाहिँ गर्नुहुन्थ्यो नि त त्यो बेला होइन?
हो, हाल्नुपर्छ, अब पो हाल्छन् जनताले, अब हाल्छन् पत्रकार बाबु। यो गणतन्त्र यो छाडातन्त्र हो होइन होइन होइन, हाल्थे, अब हाल्छन्, अब जनताले हाल्छन्। ऊ बेला राजाले, अब यो राजाले के गलत गर्नुभयो? यो राजाको बारेमा किन गलत सोच्ने? यो राजा एउटा विष्णुको अवतार भगवान जसरी बसिबक्सेको 75 वर्षे राजा
उहाँले गर्नु भएन होला, उहाँको बाउबाजेले राणा शासनले।
होइन बाबु, जे गरेको थियो र त आज यतिको हामी छौँ त। ऊ बेला थिएन भने जाँदैन थियो यो नेपाल, अङ्ग्रेजहरूले लाँदैन थिए, सिक्किमीकरण हुँदैन थियो पत्रकार बाबु, भुटानी अफगानिस्तान हुने कुरो यहाँ सजिलै छ नि। अब यही हालत हो भने नि अब चाँडै 2-4-6 महिनाभित्र वरपरमै यहाँ केही भएन, वार्की पार भएन भने हेर्नु भाइ, अफगानिस्तान र भुटान कन्फर्म, एमसिसी पास हुँदैन, सजिलो छ पास हुनु पत्रकार बाबु।
एमसिसी के हुन्छ त अन्त्यमा तपाईँले भन्नुहोस् त।
र प्रधान न्यायाधीशले पनि राजीनामा सजिलै दिनुहुन्न, अप्ठ्याराहरू आउँछन्।
तर उहाँले
यहाँका हुलदुङ्गा मचिन्छ। अब आन्दोलन हेर्नुहोस्, पटक पटक थरी थरीका आन्दोलन 2078 साल त रक्तपात, कतिका टाउको काटिन्छन्, कति कुटाकुट हुन्छन्। अस्ति भने होइन 78 सालको सुरुमै भइसक्यो कति कुटाकुट काटाकाट, त्यहाँ गोली चलेर 4 जना मान्छे मरे, विभिन्न बिचरा त्यो सरकारी जग्गामा बसेका पीडितहरू गरिबहरू रोयो नि रोएका छन्। यो जाडोमा कठाङ्ग्रिएर मर्नु परेको अवस्था छ। अब धेरै मर्दैछन्, जाडो आउँदैछ, बढ्दैछ। सरकारले त्यतातिर ध्यान दिएको छ कि छैन? 72मा राहत कति आयो बाबु? सबै बागमतीको खोलामा बगाएर कहाँ पुग्यो हेर्नुहोस्, टन्न भुँडी भरे पेट भरे, आफन्तहरूलाई धनी बनाए, गरिब मरेको मरेछ, गरिबले खान पाएको छैन। आज यति लिनको लागि उहाँदेखि गाडी चढेर हजारौँ खर्च गरेर आउनुपर्छ। कहाँ बस्ने, के बस्ने, कहाँ खाने, होटलको व्यवस्था हुँदैन। अनि यिनीहरूको भर पर्ने पत्रकार भाइ, अब त नि म पनि सडकमा आउँछु भन्ने कुरा मलाई लागेको छ। यो माताजी भनेको हेराउने देखाउने सामान्य छ, आउँछु भाइ म, जनता देशको लागि त मर्ने हो, लाग्ने हो, चुट्ने हो, डट्ने हो।
सबिता माता त्यसो भने सडकमा पनि आउनुहुन्छ उस्तै पऱ्यो भोलिको दिन। देशको लागि राजतन्त्रको लागि चाहिँ तपाईँ राजतन्त्रको लागि चाहिँ तपाईँ छातीमा गोली थाप्ने हो,
आज होइन लाग्छु, लाग्छु, म लाग्छु, लाग्छु भाइ, लाग्छु, राज थाप्छु, म तयारी छु।
जनताको लागि होइन।
राजतन्त्र के को लागि त? जनतालाई सुख शान्ति समृद्धि र अरू देशले हस्तक्षेप नगरोस्, सबैको प्रिय बनोस् भनेर राजतन्त्र। आज जुन जुन देशमा राजतन्त्र गुमेको थियो त्यो देशमा पछि राजतन्त्र फर्क्यो नि विदेशमा। आज त्यो देश हेर्नुहोस्, दुबई हेर्नुहोस्, जापान हेर्नुहोस्, मलेसिया हेर्नुहोस्, साउदी हेर्नुहोस्, कतार हेर्नुहोस्, अरू विभिन्न देश, युके हेर्नुहोस्, अर्को कुन कुन देश हेर्नुहोस्, जुन देशमा राजा छैन त्यहाँ त छाडातन्त्र भयो, त्यहाँ त फुटाफुट भयो, कुटाकुट भएको छ, मारामार भएको छ, गोली चलेको छ। राजा भनेको विष्णुको अवतार हो। राजाले जनता सबै प्रजालाई माया गरेको। त्यसमा पनि अस्ति भर्खरको राजासँग मेरो दर्शन भेट हुँदाको कुरा चाहिँ 3 करोड नेपालीको चिन्तामा राजा होइबक्सिन्छ। यो बारेमा कसैलाई थाहा छ? पिल पिल आँसुका धारा मात्रै बग्न सकेनन्, राजाको आँखाबाट भाइ बुझ्न सकिन्छ पत्रकार भाइ। आज सब जात जाति युद्ध लडाइँ किन गर्दैछन्? के को लागि लडाएको यो? के को मान्छे मान्छे बीच किन कुटाकुट हुँदैछ? गणतन्त्रले ल्यायो छाडातन्त्र, छाडातन्त्र भएपछि जसले जे भन्नु त्यही, ए गोली हानिदिइहाल्ने, मारिहाल्ने, गोली नभए खुकुरी हानिहाल्ने, हानिहाल्ने, मारिहाल्ने, सिद्ध्याइहाल्ने। हाम्रो हिन्दू धर्ममा त्यो छँदै छैन, सिद्धिया भन्दैन। जस्तै राजपरिवारको सिस्टम छ, त्यहाँ 12-1 बजेसम्म ध्यान त्याग तपस्या पूजा आजा कति। हाम्रा नेता त रक्सी र जाँडले मातेर जथाभावी बोलेपछि त्यस्तालाई पनि नेता भन्छु म। त्यसलाई त थुकेर त्यसलाई त म त बुझ्नुभयो नि, मुखभरिको जवाब त्यसलाई दिन्छु। अब कलाकार उठ्नुहोस्, कलाकार उठ्नुहोस्, हेर्नुहोस्, युवा युवती उठ्नुहोस्, समाज सामाजिक अभियन्ताहरू उठ्नुहोस्, बुद्धिजीवी पत्रकारहरू उठ्नुहोस्, जुट्नुहोस्, म पनि तपाईँलाई साथमा साथ दिन्छु।
राजतन्त्र हुँदाखेरि पनि
यिनीहरूलाई डाँडो कटाउनुपर्छ पत्रकार भाइ। अहिले यो यिनीहरूको कुरा अहिले राजालाई केही गर्न सकेन कि अनि राजालाई गाली, यसलाई राजाले यसको के खाइदिएछ पत्रकार भाइ? ल भन्नु पत्रकार भाइ, मान्छेको भाँडो हो राजालाई गाली गर्ने? राजाले आजको यो सम्पत्ति त्यसको भुँडी पेट भर्नलाई, ठुलो पेट बनाउनलाई हो यो? रिस उठ्दैन? आफै बुझ्नुहोस् त तपाईँ। आज कलाकारलाई सम्मान कति थियो, कलाकारलाई चेलीबेटीलाई सम्मान कति थियो, आज ज्वाइँ चेलाहरूलाई सम्मान कति थियो?
त्यसो भने
ज्वाइँ चेला घरमा गए ती हत्या भएर मरेका छन्, ती दिदीबहिनीहरू बलात्कृत बनेका छन्, बाउबाट डराउनु पर्ने, हजुरबाबाट डराउनु पर्ने, अनि आफन्तबाट डराउनु पर्ने। कस्ता दिन आयो नेताज्यू? तपाईँको गणतन्त्र त छाडातन्त्र, 100% छाडातन्त्र। जता जता हिमानी ट्रस्टको सामान पुग्छ त्यतै त्यतै गणतन्त्रका झोलेहरू, टुपी पालेका ट्यापे टपरेहरू त्यहाँ पुगेर झोले बाँध्दै गरेको देख। फेरि त्यही मान्छे भन्दैछ राजतन्त्रको गीत गाउन थाल्यो कसैले भनेर। राजतन्त्रको गीत त म गीतै बनाउँदैछु अब, बुझ्यौ? म गीतै बनाउँदैछु, म गीतै बनाउँदैछु, म रिलिज कहिले हुन्छ थाहा छैन, म गीत बनाउँदैछु पत्रकार भाइ।
तपाईँको अब गीत निस्किँदैछ छिट्टै।
अब हदै पो भयो त भाइ, यी यस्ता केटाकेटीहरू जोगिन गाह्रो छ के त? के हो यो पारा भन्नुहोस् त? राजालाई गाली गर्ने, त्यसले ल्याउने गणतन्त्र, त्यो डलरमा बिक्ने, मेरो हाम्रो राजालाई गाली गर्ने त्यसको। ए जनता हो, उठ्नुहोस्, जुटिहाल्नुहोस्, विदेश हुनुहुन्छ आइहाल्नुहोस्। शक्तिशाली मेरा पनि युवा युवतीहरू मेरा पनि छन्, मेरा पनि साथमा 50 लाखभन्दा बढी त छन् होला है भाइ।
त्यसो भने अब मुठभेडमा जाने हो तपाईँहरू।
होइन, म किन मुठभेडमा? अब जनता जाँदैछन् मुठभेडमा। त्यो मान्छे मुठभेड खोज्छ भने, त्यो मान्छेले राजालाई हिंसा गर्छ भने त्यसको के हो त यो चलन? लु भन्नु, त्यसको चलन के हो? मुठभेड गर्न त उसले खोजिराखेको छ। किनभने राजाले आर्जेको सम्पत्ति, राजाको बुवाले आर्जेको सम्पत्ति त्यसको बाउ आमाले आर्जेको होइन यो पत्रकार भाइ। कुरो बुझ्नुभयो?
त्यसो भने तपाईँ सडकमा गएर मुठभेड गर्ने हो।
आज राजालाई राजनीति गर्न जुटेर आइज अरे। लो लो, तिमी चिट्ठा निकाल, तिमी चिट्ठाको बिटो निकाल, तिमी पैसाको उस चरा करामत नगरिकन तिमीलाई राजतन्त्र त तिमीले 5 सेकेन्डमा राजमुकुट ल्याउने खालको यहाँ त 5 सेकेन्डमा, मैले 5 घन्टा पनि भनिनँ, 1 घन्टा पनि भनेको छुइनँ, 5 सेकेन्डमा राजाको मातहतमा कति मान्छे आउँदो रहेछन् त्यो कुरो अनि बुझ्नु जरुरी छ।
अब गणतन्त्रवादीहरूसँग तपाईँ मुठभेडमा जाने हो।
बुझ्नु पनि कुरो। आज राजाको लागि म उसमा आउने अरे, राजाले के के नगरे जस्तो, राजाले जनता भेट्न नआउने के त्यसको बाउआमाको जनता प्राइभेट हो? राजाका जनता होइनन्? राजाका बुवाले आर्जेको सम्पत्तिमा धुली मैदान गर्ने। अनि तपाईँ के राष्ट्रवादी भन्नुहुन्छ? के हो, कहाँको राष्ट्रवादी तपाईँको? तपाईँहरूको आवाज बुझिँदैन, तपाईँको स्पष्ट वक्ता हुनुहुन्न तपाईँहरू। के नेता, कसरी नेता? पढाउनु पढाउनु पर्यो नि, क पनि नपढेको नेता हुन्छन्। तपाईँहरूलाई इङ्ग्लिसमा बोल्न आउँछ राम्रोसँग? देख्नु भएको छ? आज हामीलाई नैतिक शिक्षा छैन, अङ्ग्रेजहरूको पढाइ पढाइदिएर पैसा एउटा क पढ्नको लागि नि पत्रकार बाबु जान्नको लागि 4 लाखदेखि माथि खर्च हुँदो रहेछ। ल हेर्नु यहाँ, यी हस्पिटल खोलेर उपचार यहीँ दिन्छु, यहीँ सहयोग गर्छु, यहीँ डाक्टर बनाउँछु, यहीँ रोजगार दिन्छु, 40-50 हजारले यहीँ रोजगार पाउँछन् भनेर ती दुर्गा परसाई झापाबाट भन्दाखेरि भू माफिया, त्यो त माफिया हो, खै के मार्सी चामल। ल हेर्नु त्यहाँ एकैछिनमा नि बिचरा उहाँ डाक्टर पढाए पनि होइन, उहाँले आफ्ना छोराछोरी राम्रै इमान्दार अनुशासन, उहाँ धेरै सम्पत्ति सम्पन्न भएको मान्छे। अब त्यसो तपाईँहरू त बुझ्नै बुझ्नुहुन्न त कुरा। अनि यहाँबाट उहाँ विदेश खर्च जाँदा कति लाग्दो रहेछ मैले थाहा पाएको छु नि। म बिरामी भएर यति खर्च गर्न मेरो थोरै पैसा सकिएको छ, म दुःख गरेर हेरेर गरी खाने मान्छे, बसेपछि बिल आउँदो रहेछ ढोकाको छेउमा, अथवा त्यतिकै देखाएको हो भने म जान्दिनँ, बिल आउँदो रहेछ जति बस्यो त्यति के हो, म त बडो अचम्ममा परेँ। भनेपछि यहाँ त त्यस्तो छैन नि, यहीँ क्यान्सर हस्पिटलहरू छन्, अहिले प्राइभेट दुर्गा परसाईले बनाए, ऊ बेलाका राजाकै पालामा बनेका हुन्, तिमीहरूले बनाएर देखाएको छ एकपल्ट। एउटा युवा युवतीले दुःख गरेर विदेश गएर कर ट्याक्सबाट चाहिँ त्यही रेमिटेन्सबाट चलेर उफ्री उफ्री बुरुक बुरुक उफ्रिनु पर्ने तिमीहरूको। त्यस कारणले गर्दा आज जसको सरकार छैन नि बाबु त्यो उफ्रिन्छ बुरुक बुरुक, अलिअलि गर्दैन, जसको छ फेरि ऊ अस्ति उफ्रिँदै थियो अहिले उफ्रिन छोडो फेरि। भनेपछि यो के हो त? खाने यो नि खाने बेलामा उनीहरू एक हुन्छन् त्यो नि, त्यो एउटा गुलियो चिनीमा नि भाइ झिँगा कति लाग्छन् नि, खान नपाउँदाखेरि त उग्रै भएर जुदाजुद पनि गरेको देखिया छ।
आज हो त्यही हो मैले देखेको चाहिँ। त्यसैले माकुराको जालो पनि हदैसम्म भयो भने फाल्नुपर्ने अवस्था आउँछ। अब यो फाल्नुपर्ने स्थिति भयो। जतिवटा ती जाला छन्, जतिवटा पार्टी छन्, जतिवटा यी टुक्रे यी चाहिँ त्यो उहिलेको जस्तो टुक्रे राज्य जस्तो यिनीहरूले खेल त्यही खेल खेले, त्यही सिको सिकेका छन्। बाहिरको विदेशी संस्कार, बाहिरको विदेशी राजनीति, विदेशी मान्छेको सिको, विदेशीको खानपान, विदेशीको लाउने चलन, यो सारा चिज विदेशीको सिक्ने हुनाले आज यहाँ सकिँदै गएका छन्। अब स्थिति भनेको पूर्ण रूपमा झन् नाजुक बन्दै जान्छ र अब मुठभेडतर्फ चाहिँ नेपाल जान्छ भाइ। अन्य अन्य देशले नै यहाँ खतराको बत्ती बल्नेवाला छ।
हस् माताजी, तपाईँलाई
जस्तै तालिबानीहरूले आफ्नो हातमा लिए, जस्तै इजरायल र तालिबानीको कता कता के के त्यो समस्या, इजरायलसँग किन मान्छे डराउँछ, डराउँछ किन डराउँछ भाइ पत्रकार भाइ? त्यहाँ सधैँ आफै बनाउँछ त, देखिराख्नु भएको छ।
आफ्नै युवाहरू चाहिँ आर्मी छन् होइन त्यहाँनिर?
ए उसँग कुनै सानो देश हो त्यो इजरायल, हेर्नुहोस् त त्यहाँको मान्छेको सिस्टम विधि हेर्नुहोस् कति राम्रो। मलाई पनि दर्शन भन्नुहुन्छ त्यहाँ 102, 3, 5, 10 वर्षसम्म बाँचेछन् मजाले।
माताजी, तपाईँले अन्त्यमा चाहिँ अब आम हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू जो जो देश विदेश विभिन्न ठाउँबाट हामीलाई हेरेर बस्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त?
अब के भन्नु पत्रकार भाइ, प्रधानमन्त्रीका भाषा देखिहाल्नुभयो, युद्ध गर्न आऊ, लडाइँ गर्न आइज, तैँले कतिको जित्छस् भनेको कोसँग भन्दाखेरि झोले झोला बोक्नेसँग होइन रहेछ, हाम्रा राजासँग। क्या अचम्म नि। अब नाथे 38-39 हजार जनप्रतिनिधि छन्, 10-12 लाख होलान् झारे झुरे अथवा 25, 20, 30, 50 लाखको हाराहारीमा होलान्। अरू त सबै हिन्दू राजालाई नै मन पराउँछन्, मुस्लिमहरू पनि हुनुहुन्छ राजा मन पराउने, क्रिस्चियन ओरिजिनलहरू पनि हुनुहुन्छ राजै चाहिन्छ भन्ने। तर विदेशी डलरमा मक्ख परेकाहरू, डलरको भारी बिसाउन नसक्नेहरू, त्यो कसरी देखाउँ भन्नेहरू, आफ्नो लाज पचाउन नसक्नेहरूले राजालाई गाली गरेका हुन्, राजालाई अपशब्द बोलेका हुन्, राजामाथि हस्तक्षेप गरेका हुन्। केही कुनै निर्मल निवासमा गएर छोएर होइन, टेकेर देखाउनु, त्यहीँबाट जनताले मजाले नै काम पुर्याउँछन् भन्ने कुरा छ। र अब चाँडै नै राजगद्दीमा राजाले बस्ने समय आइसकेको छ, जनताले राख्छन्। बाहिरी देशले राजा राख्नै पर्छ भन्ने पनि आउला, तर अरू कसैले भनेर हाम्रो राजा राजा होइ बक्सिँदैन। यहीँका जनता 3 करोड नेपाली ओर्लिन्छन्, तराईका मान्छे पनि धेरै नै उग्र रूपमा उग्र नै आन्दोलन गर्नेछन् भने विभिन्न ठाउँमा आन्दोलन हुँदै भइकन आन्दोलनले नै राजतन्त्र राख्छ, 1 राख्छ, 2 राख्छ, 3 राख्छ। पत्रकार भाइ, राखेन भएन भने गोली ठोक्नु टुनी खेलमा लगेर। ल यति नै भन्नुभयो पत्रकार भाइ, धन्यवाद।
हस् हस् माताजी, तपाईँलाई यो समय र जानकारीलाई धेरै धेरै धन्यवाद।
लो बेदामाई, नमस्कार सम्पूर्णलाई।
नमस्कार।
हस्, thank you.